हिर्काउने डन्डी नजिकै फरक किसिमले आइदियो, हिर्काउने डन्डी नजिक फरक किसिमले आइदियो, घन्टीको आवाज अलिक फरक किसिमले आइदियो। हिर्काउने डन्डी नजिक फरक किसिमले आइदियो, घन्टीको आवाज अलिक फरक किसिमले आइदियो। के होला अब बन्दुकको सट्टा गुलाब बोकेको छ, के होला अब, के होला अब बन्दुकको सट्टा गुलाब बोकेको छ, के होला अब बन्दुकको सट्टा गुलाब बोकेको छ। युद्धमा एउटा सैनिक फरक किसिमले आइदियो, युद्धमा एउटा सैनिक फरक किसिमले आइदियो। के होला अब बन्दुकको सट्टा कलम बोकेको छ, गुलाब बोकेको छ। युद्धमा एउटा सैनिक फरक किसिमले आइदियो, हिर्काउने डन्डी नजिक फरक किसिमले आइदियो, घन्टीको आवाज अलिक फरक किसिमले आइदियो। अनन्त अनुरागका गजलका दुई शेर थिए। अब म स्टेजमा धेरै कुरा नगरी अनन्त अनुरागलाई स्टेजमा बोलाउन चाहन्छु। गजलकार अनन्त अनुराग धनकुटाबाट आउनु भएको छ। अब अनन्त अनुरागका चारवटा गजल पहिलो चरणमा सुन्नेछौँ हामी।
सबैमा नमस्कार। म अलिक नजिक जान्छु, म गजल पढ्छु। उसले अप्ठ्याराहरूमा खोजेर आयो, उसले अप्ठ्याराहरूमा खोजेर आयो, खुसी सजिलो बाटो छानेर आयो। उसले अप्ठ्याराहरूमा खोजेर आयो, खुसी सजिलो बाटो छानेर आयो। सपना उडाउँदा मन परेन बतास,
आहा, सपना उडाउँदा मन पराउने मन परेन बतास,
सपना उडाउँदा मन परेन बतास, मन पर्यो जब तिम्रो केश उडाएर आयो। सपना उडाउँदा मन परेन बतास, मन पर्यो जब तिम्रो कपाल उडाएर आयो। अप्ठ्यारो खुड्किला अझै सम्झिरहेछ,
अप्ठ्यारो खुड्किला
अप्ठ्यारो खुड्किला अझै सम्झिरहेछ, सजिला सबै खुड्किला बिर्सेर आयो। उसले अप्ठ्याराहरूमा खोजेर आयो, खुसी सजिलो बाटो छानेर आयो। मेरा हर शेरहरू गुलाबी भएका छन्, मेरा हर शेरहरू गुलाबी भएका छन्, यहाँ कसले यस्तो श्रृङ्गार गरेर आयो। मेरा हर शेरहरू गुलाबी भएका छन्, यहाँ कसले यस्तो श्रृङ्गार गरेर आयो। उसले अप्ठ्याराहरूमा खोजेर आयो, खुसी सजिलो बाटो छानेर आयो। एउटा गजल सिद्धिएको छ, म अर्को गजल वाचन गर्छु। कुनै सम्मान पत्र नहोला जो भित्तामा झुन्डिएन,
कुनै सम्मान पत्र नहोला जो भित्तामा झुन्डिएन।
कुनै सम्मान पत्र नहोला जो भित्तामा झुन्डिएन, यद्यपि भित्तालाई कहिल्यै सम्मान गरिएको थिएन।
वाह वाह,
कुनै सम्मान पत्र नहोला जो भित्तामा झुन्डिएन, यद्यपि भित्तालाई कहिल्यै सम्मान गरिएको थिएन। हावाकै कारण फुटेको हो हावा भरिएको बेलुन, हावाकै कारण फुटेको हो हावा भरिएको बेलुन, बिना हावा बेलुनको कल्पना पनि त गरिएन। हावाकै कारण फुटेको हो हावा भरिएको बेलुन, बिना हावा बेलुनको कल्पना पनि त गरिएन। पक्कै पक्कै कतै प्वाल हुनुपर्छ थापिएको भाँडोमा, पक्कै कतै प्वाल हुनुपर्छ थापिएको भाँडोमा, शङ्का लाग्यो किनकि ऊ भरिएर नि पोखिएन, शङ्का लाग्यो किनकि ऊ भरिएर नि पोखिएन। कुनै सम्मान पत्र नहोला जो भित्तामा झुन्डिएन, यद्यपि भित्तालाई कहिले सम्मान गरिएको थिएन। मलाई तबसम्म मिलेन उठ्न सिक्ने अवसर, मलाई तबसम्म मिलेन उठ्न सिक्ने अवसर, जबसम्म यो बाटोमा ठक्कर खाएर लडिएन।
मलाई तबसम्म मिलेन। आहा,
मलाई तबसम्म मिलेन उठ्न सिक्ने अवसर, जबसम्म यो बाटोमा ठक्कर खाएर लडिएन। अचम्म सबै रङ खै कसरी देखाउँदो हो, अचम्म सबै रङ खै कसरी देखाउँदो हो, आँखामा त कालो सेतो भन्दा अरू रङ देखिएन। अचम्म सबै रङ खै कसरी देखाउँदो हो, आँखामा त कालो सेतो भन्दा अरू रङ देखिएन। कुनै सम्मान पत्र नहोला जो भित्तामा झुन्डिएन, यद्यपि भित्तालाई कहिले सम्मान गरिएको थिएन।
तेस्रो गजल, बिना चाबीको ताला उपहार पठाउनु भयो।
बिना चाबीको ताला उपहार
बिना चाबीको ताला उपहार पठाउनु भयो, गला काटेर माला उपहार पठाउनु। बिना चाबीको ताला उपहार पठाउनु भयो, गला काटेर माला उपहार पठाउनु भयो। छक्किन सिक्नु पर्यो या ढुङ्गा बन्नु पर्यो मैले, छक्किन सिक्नु पर्यो या ढुङ्गा बन्नु पर्यो मैले, हजुरले यादमा भाला उपहार पठाउनु भयो। छक्किन सिक्नु पर्यो या ढुङ्गा बन्नु पर्यो मैले, हजुरले यादमा भाला उपहार पठाउनु भयो। हजुरकै निम्ति मैले मेरा अधर बेचिसकेँ, हजुरकै निम्ति मैले मेरा अधर बेचिसकेँ, प्यारा व्यर्थै ती गाला उपहार पठाउनु भयो।
हजुरकै निम्ति मैले मेरा
हजुरकै निम्ति मैले मेरा अधर बेचिसकेँ, प्यारा व्यर्थै ती गाला उपहार पठाउनु भयो। आजादी हुँदै होइन बन्धन भन्ने मिल्दैन, आजादी हुँदै होइन बन्धन भन्ने मिल्दैन रे, हतकडी हो कि बाला उपहार पठाउनु भयो।
आजादी हुँदै
बिना चाबीको ताला उपहार पठाउनु भयो, गला काटेर माला उपहार पठाउनु भयो। अर्को गजल पढ्छु। हरेक पल्ट ऐनाले झुक्क्याइरह्यो,
हरेक पटक ऐनाले झुक्याइरह्यो,
हरेक पल्ट ऐनाले झुक्क्याइरह्यो, सुल्टो अनुहार उल्टो बनाइरह्यो। हरेक पल्ट ऐनाले झुक्क्याइरह्यो, सुल्टो अनुहार उल्टो बनाइरह्यो। सपनामा आएन कहिल्यै सिरानी,
सपनामा आएर
सपनामा आएन कहिल्यै सिरानी, निदाउने उही माथि निदाइरह्यो। सपनामा आएन कहिल्यै सिरानी, निदाउने उही माथि निदाइरह्यो। हरेक पल्ट ऐनाले झुक्क्याइरह्यो, सुल्टो अनुहार उल्टो बनाइरह्यो। चुपचाप थियो ढुङ्गा माथि फ्याँकिँदा,
चुपचाप थियो ढुङ्गा,
चुपचाप थियो ढुङ्गा माथि फ्याँकिँदा, तल खस्दा भन्ने आवाज आइरह्यो। हरेक पल्ट ऐनाले झुक्क्याइरह्यो, सुल्टो अनुहार उल्टो बनाइरह्यो। टाँसियो टाँसियो उसैलाई भत्काउने सूचना,
टाँसियो उसैलाई भत्काउने सूचना,
टाँसियो उसैलाई भत्काउने सूचना, टाँसियो उसैलाई भत्काउने सूचना, त्यसलाई पनि भित्ताले समाइरह्यो। टाँसियो टाँसियो उसैलाई भत्काउने सूचना, त्यसलाई पनि भित्ताले समाइरह्यो। हरेक पल्ट ऐनाले झुक्क्याइरह्यो, सुल्टो अनुहार उल्टो बनाइरह्यो। दूरी बढ्दा, अन्तिम शेरमा छु, दूरी बढ्दा हर कुरा सानो देखिन्छ, दूरी बढ्दा हर कुरा सानो देखिन्छ, ठिक उल्टो तिम्रो यादले आकार बढाइरह्यो। हरेक पल्ट ऐनाले झुक्क्याइरह्यो, सुल्टो अनुहार उल्टो बनाइरह्यो। धन्यवाद। ईश्वर भाइले के भनेका छन् भने म फोन गरेर सोध्छु है, मेरो नाम लिए कि लिएन। त्यो पनि एउटा हुने भयो। यहाँहरू कसैलाई फोन आउन सक्ला। यहाँ उपस्थित हुनुभएको छ आदरणीय व्यक्तित्वहरू हुनुहुन्छ। मैले यहाँहरूबाट धेरै धेरै सिक्ने अवसरहरू पाएको छु। अहिले सजिलो माध्यम अनलाइन फेसबुकबाट धेरै यहाँनिर उपस्थित हुनुभएका महानुभावहरूबाट मैले कति हो कति सिक्ने मौका पाएको छु। त्यही सिकाइलाई चाहिँ यसो अभ्यास गर्ने कोसिस गरेको हुँ। यहाँ नहुनु भएको मैले यहाँबाट नाम लिउँ जस्तो लागेको एकजना मान्छे टक गुरुङ दाई हुनुहुन्छ। आदरणीय टक गुरुङ दाईले हात दिएर मेरो औँला समातेर नहिँडाइदिनु भएको भए गजल लेख्न त सुरु गरिएको थियो होला, कतै दुर्घटनामा परेर अङ्गभङ्ग भइरहेको हुन्थ्यो होला। म टक दाईले कान समातेर यहाँ चाहिँ यसो गरिस्, किन यसो गरिस्, किन यसो गरिनस् भनेर बारम्बार मलाई खबरदारी गरिरहनुहुन्छ। मलाई यहाँबाट हृदयदेखि नै सम्झिन चाहन्छु। म गजल पढ्छु। प्रहार गर्ने कला अझै सिक्नु भनी आएको छु, प्रहार गर्ने कला अझै सिक्नु भनी आएको छु, काँडाले घोच्न खोज्नेलाई छुरा सुम्पी आएको छु। प्रहार गर्ने कला अझै सिक्नु भनी आएको छु, काँडाले घोच्न खोज्नेलाई छुरा सुम्पी आएको छु। भेटिँदैनन् पैतालामा बिझे जति सबै काँडा, भेटिँदैनन् पैतालामा बिझे जति सबै काँडा, ज्यादा दुःख आउने काँडा दिलमा राखी आएको। भेटिँदैनन् पैतालामा बिझे जति सबै काँडा, ज्यादा दुःख हुने काँडा दिलमा राखी आएको छु। राख्नु ढुङ्गा यसरी कि पाइलै पछि ठेस लागोस्, राख्नु ढुङ्गा यसरी कि पाइलै पछि ठेस लागोस्, गल्ती मिल्छ ठेसमा पनि, सरी गति मिल्छ ठेसमा पनि, यही बुझी आएको छु।
राख्नु ढुङ्गा यसरी
राख्नु ढुङ्गा यसरी कि पाइलै पछि ठेस लागोस्, गति मिल्छ ठेसमा पनि, यही बुझी आएको छु। रुँदा रुँदै आएँ भने हँसाउन मात्रै मिल्ला, रुँदा रुँदै आएँ भने हँसाउन मात्रै मिल्ला, रुँदा रुँदै आएँ भने हँसाउन मात्रै मिल्ला, रुवाउन नि मिलोस् भनी आँसु पुछी आएको छु। रुँदा रुँदै आएँ भने हँसाउन मात्रै मिल्ला, रुवाउन नि मिलोस् भनी आँसु पुछी आएको छु। खुसी टिपी ल्याउँ भने कता कता पुगिएन, खुसी टिपी ल्याउँ भने कता कता पुगिएन, फर्की झोला खोल्दा थाहा भयो दुःख भोगी आएको छु।
खुसी टिपी ल्याउँ
खुसी टिपी ल्याउँ भने कता कता पुगिएन, फर्की झोला खोल्दा थाहा भयो दुःख बोकी आएको छु। प्रहार गर्ने कला अझै सिक्नु भनी आएको छु, काँडाले घोस्न खोज्नेलाई छुरा सुम्पी आएको छु। अर्को गजल पढ्छु। सिसा भो जिन्दगी हर सेकेन्ड ठक्कर जस्ता छन्, सिसा भो जिन्दगी हर सेकेन्ड ठक्कर जस्ता छन्, र हर पेन्सिल जस्ता बाध्यता इरेजर जस्ता छन्।
सिसा हो जिन्दगी।
सिसा भो जिन्दगी हर सेकेन्ड ठक्कर जस्ता छन्, र हर पेन्सिल जस्ता बाध्यता इरेजर जस्ता छन्। मलाई पोखरीको पिँधमा जान डोहोऱ्याउनेहरू, मलाई पोखरीको पिँधमा जान डोहोऱ्याउनेहरू, मलाई पोखरीको पिँधमा जान डोहोऱ्याउनेहरू बदलिएछन् आजभोलि पत्कर जस्ता छन्।
मलाई
मलाई पोखरीको पिँधमा जान डोहोऱ्याउनेहरू बदलिएछन् आजभोलि पत्कर जस्ता छन्। सिसा भो जिन्दगी हर सेकेन्ड ठक्कर जस्ता छन्, र हर पेन्सिल जस्ता बाध्यता इरेजर जस्ता छन्। हिउँको सहरमा तिमी घाम बनेर उदायो, हिउँको सहरमा तिमी घाम बनेर उदायो, हिउँको सहरमा तिमी घाम बनेर उदायो, मेरा सपना भने पग्लिने डर जस्ता छन्।
हिउँको
हिउँको सहरमा तिमी घाम बनेर उदायो, मेरा सपना भने पग्लिने डर जस्ता छन्। बाँध्यो खुब बाँध्यो तर आफ्नो बनाउन सकेन,
आहा, बाँध्यो खुब बाँध्यो आफ्नो बनाउन सकेन।
बाँध्यो खुब बाँध्यो तर आफ्नो बनाउन सकेन, केही सम्बन्धहरू नोट बाँध्ने रबर जस्ता छन्। बाँध्यो बाँध्यो खुब बाँध्यो तर आफ्नो बनाउन सकेन, केही सम्बन्धहरू नोट बाँध्ने रबर जस्ता छन्। सिसा हो जिन्दगी हर सेकेन्ड ठक्कर जस्ता छन्, र हर पेन्सिल जस्ता बाध्यता इरेजर जस्ता छन्। अर्को गजल पढौँ। जिन्दगीबाट जिन्दगी जर्जर देखिन्छ, जिन्दगीबाट जिन्दगी जर्जर देखिन्छ, मृत्यु छेउबाट हेर्नुहोस् सुन्दर देखिन्छ। जिन्दगीबाट जिन्दगी जर्जर देखिन्छ, मृत्यु छेउबाट हेर्नुहोस् सुन्दर देखिन्छ। भोग्दा सबैको जिन्दगी निमको पात हो,
भोका सबैको जिन्दगी।
भोग्दा सबैको जिन्दगी निमको पात हो, परबाट हेर्दा मात्र सखर देखिन्छ। भोग्दा सबैको जिन्दगी निमको पात हो, परबाट हेर्दा मात्र सखर देखिन्छ। जिन्दगीबाट जिन्दगी जर्जर देखिन्छ, मृत्यु छेउबाट हेर्नुहोस् सुन्दर देखिन्छ। सबैलाई मूर्ति बनाई छाड्छ समयले,
सबैलाई मूर्ति बनाइ छाड्छ समयले।
सबैलाई मूर्ति बनाई छाड्छ समयले, हेरौँ पत्थर कहिलेसम्म पत्थर देखिन्छ। सबैलाई मूर्ति बनाई छाड्छ समयले, हेरौँ पत्थर कहिलेसम्म पत्थर देखिन्छ। जिन्दगीबाट जिन्दगी झरझर देखिन्छ, मृत्यु छेउबाट हेर्नुहोस् सुन्दर देखिन्छ। हामी त्यही सपना देखेर बर्बाद भयौँ, हामी त्यही सपना देखेर बर्बाद भयौँ, जो हुरीको आँखाबाट पत्कर देखिन्छ।
हामी त्यही सपना देखेर बर्बाद।
हामी त्यही सपना देखेर बर्बाद भयौँ जो हुरीको आँखाबाट भर्खर देखिन्छ, जिन्दगीबाट जिन्दगी झरझर देखिन्छ, मृत्यु छेउबाट हेर्नु सुन्दर देखिन्छ। कतिवटा भयो? तिनवटा भइसक्यो। म गजल पढ्छु। मिति नहेरुन्जेल लाग्न पनि सक्ला नयाँ जस्तो। मिति नहेरुन्जेल लाग्न पनि सक्ला नयाँ जस्तो, जिन्दगी छ सूचना पार्टीको पुरानो सूचना जस्तो। मिति नहेरुन्जेल लाग्न पनि सक्ला नयाँ जस्तो, जिन्दगी छ सूचना पार्टीको पुरानो सूचना जस्तो। दूरी यस्तो नहोस् यही कामना गरिरहन्थे, दूरी यस्तो नहोस् यही कामना गरिरहन्थे, गरिबी पनि भइदियो कसिङ्गर अनि आँखा जस्तो। दूरी यस्तो नहोस् यही कामना गरिरहन्थे, गरिबी पनि भइदियो कसिङ्गर अनि आँखा जस्तो। गलत ठाउँको मेहनत पनि कुरूप देखिने रहेछ, गलत ठाउँको मेहनत पनि कुरूप देखिने रहेछ, माकुराले जालो लगाएको कुनै कोठा जस्तो। गलत ठाउँको मेहनत पनि कुरूप देखिने रहेछ, माकुराले जालो लगाएको कुनै कोठा जस्तो। मिति नहेरुन्जेल लाग्न पनि सक्ला नयाँ जस्तो, जिन्दगी छ सूचना पार्टीको पुरानो सूचना जस्तो। अजम्बरी बन्छ कागज कलमबाट कोरिएर, अजम्बरी बन्छ कागज कलमबाट कोरिएर, दुःख आउँछौ तिमी मलाई लाग्छ मिठो कथा जस्तो। अजम्बरी बन्छ कागज कलमबाट कोरिएर, दुःख आउँछौ तिमी मलाई लाग्छ मिठो कथा जस्तो। मिति नहेरुन्जेल लाग्न पनि सक्ला नयाँ जस्तो, जिन्दगी छ सूचना पार्टीको पुरानो सूचना जस्तो। कहिल्यै भेट्न पाइएन, अन्तिम शेरमा छु, कहिल्यै भेट्न पाइएन आफैमाथि बसेकालाई, कहिल्यै भेट्न पाइएन आफैमाथि बसेकालाई, भइदिन्छ यो समय पनि टेबल छोप्ने कपडा जस्तो। कहिल्यै भेट्न पाइएन आफैमाथि बसेकालाई, भइदिन्छ यो समय पनि टेबल छोप्ने कपडा जस्तो। मिति नहेरुन्जेल लाग्न पनि सक्ला नयाँ जस्तो, जिन्दगी छ सूचना पार्टीको पुरानो सूचना जस्तो। मलाई तिनवटा सुनाएँ कि जस्तो लाग्यो, चाँडै हो। हस्, एउटा बाँकी भन्नुभयो कमलजीले। टाढाकाहरू टाढा छन् देखिँदैनन्, टाढाकाहरू टाढा छन् देखिँदैनन्, आँखैमा बस्नेहरू झन् देखिँदैनन्। टाढाकाहरू टाढा छन् देखिँदैनन्, आँखैमा बस्नेहरू झन् देखिँदैनन्। मित्रकै छुरा खाइयो जीवनमा सधैँ, मित्रकै छुरा खाइयो जीवनमा सधैँ, त्यसैले त मेरा दुश्मन देखिँदैनन्। मित्रकै छुरा खाइयो जीवनमा सधैँ, त्यसैले त मेरा दुश्मन देखिँदैनन्। टाढाकाहरू टाढा छन् देखिँदैनन्, आँखैमा बस्नेहरू झन् देखिँदैनन्। गाउँघरमा अचेल घरै भेटिन छाडे, गाउँघरमा अचेल घरै भेटिन छाडे, सहरमा घर त छन् आँगन देखिँदैन। गाउँघरमा अचेल घरै भेटिन छाडे, सहरमा घर त छन् आँगन देखिँदैनन्। टाढाकाहरू टाढा छन् देखिँदैनन्, आँखैमा बस्नेहरू झन् देखिँदैनन्। के के सोच्दा हौँ हामी एक अर्काकै बारे, अहिले पनि के के सोचिरह होला, के के सोच्दा हौँ हामी एक अर्काकै बारे, धन्न मान्छेहरूका मन देखिँदैन। के के सोच्दा हौँ हामी एक अर्काकै बारे,
के के सोच्दा हौँ हामी एकअर्काकै बारे।
धन्न मान्छेहरूका मन देखिँदैनन्, टाढाकाहरू टाढा छन् देखिँदैनन्, आँखैमा बस्नेहरू झन् देखिँदैनन्। आगो भो जिन्दगानी खुसी मक्खन भो, आगो भो जिन्दगानी खुसी मक्खन भो, आगोमाथि धेरै बेर मक्खन देखिँदैन। आगो भो जिन्दगानी खुसी मक्खन भो, आगोमाथि धेरै बेर मक्खन देखिँदैनन्, टाढाकाहरू टाढा छन् देखिँदैनन्, आँखैमा बस्नेहरू झन् देखिँदैनन्। धन्यवाद।
विभिन्न मुसाइराहरूमा हिन्दीका प्रसिद्ध शायर राहत इन्दौरीले भन्ने गर्छन्, तपाईँ कृपया यो शेरलाई बुझ्ने प्रयास नगर्नुहोस्, 6 महिनापछि 1 वर्षपछि आफै बुझ्नुहुनेछ। हामी अन्तिम चरणमा छौँ। अन्तिम चरणमा म अनन्त अनुरागलाई आफ्ना चारवटा गजलका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
समय कम छ भन्नुभएको छ अनन्तजी। फेरि पनि यहाँहरू सबैजना आइपुग्नुभयो, यहाँनिर मेरो गजल सुनिदिनु भयो, टाढा टाढाबाट पनि साथीहरू आइदिनु भयो। यहाँहरू सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र म गजल पढ्छु। अर्थ हुन्न भोटाहरू के कति फटाएँ मैले, अर्थ हुन्न भोटाहरू के कति फटाएँ मैले, अर्थ हुन्छ तिनै भोटा कसरी लगाएँ मैले। अर्थ हुन्न भोटाहरू के कति फटाएँ मैले, अर्थ हुन्छ तिनै भोटा कसरी लगाएँ मैले। उसको कुरा पत्याउने केवल यही उपाय थियो,
उसको कुरा पत्याउने।
केवल यही उसको कुरा पत्याउने केवल यही उपाय थियो। संसार कालो भन्यो उसले, कालो चस्मा लाएँ मैले। उसको कुरा पत्याउने केवल यही उपाय थियो, संसार कालो भन्यो उसले, कालो चस्मा लाएँ मैले। अर्थ हुन्न भोटाहरू के कति फटाएँ मैले, अर्थ हुन्छ तिनै भोटा कसरी लगाएँ मैले। यसै कारण मेरा घाउ कहिल्यै निको भएनन्, यसै कारण मेरा घाउ कहिल्यै निको भएनन्, निको हुने क्रिया हेर्न हर खाटा उक्काएँ मैले। यसै कारण मेरा घाउ कहिल्यै निको भएनन्, निको हुने क्रिया हेर्न हर खाटा उक्काएँ मैले। अर्थ हुन्नन् भोटाहरू के कति फटाएँ मैले, अर्थ हुन्छ तिनै भोटा कसरी लगाएँ मैले। केही बुझिन भन्यो उसले पुरै कथा सुनेपछि, केही बुझिन भन्यो उसले पुरै कथा सुनेपछि। कहिलेकाहीँ गजलको शेरमा पनि यस्तै हुन्छ, यो चाहिँ शेर दमदार होला भन्यो। केही बुझिन भन्यो उसले पुरै कथा सुनेपछि, सारा जीवन खर्च गरी कहानी सुनाएँ मैले। केही बुझिन भन्यो उसले पुरै कथा सुनेपछि, सारा जीवन खर्च गरी कहानी सुनाएँ मैले। अर्थ हुन्न भोटाहरू के कति फटाएँ मैले, अर्थ हुन्छ तिनै भोटा कसरी लगाएँ मैले। अर्को गजल पढ्छु। अहिले चाहिँ चारवटामा नझुक्क्यौँ भनेर मैले चिनो लगाएर ल्याएको छु। आकाशमा बस्नेहरू कहिल्यै तल ओर्लिएनन्, आकाशमा बस्नेहरू कहिल्यै तल ओर्लिएनन्, त्यसैले पुतलीहरू जुनतारामा झुम्मिएनन्। आकाशमा बस्नेहरू कहिल्यै तल ओर्लिएनन्, त्यसैले पुतलीहरू जुनतारामा झुम्मिएनन्। पठाउनेले जम्मै आँसु पठाएछन् मेरा लागि, पठाउनेले जम्मै आँसु पठाएछन् मेरा लागि, खुसीमा नि रुनु पर्ला भन्ने उनले सम्झिएनन्। पठाउनेले जम्मै आँसु पठाएछन् मेरा लागि, खुसीमा नि रुनु पर्ला भन्ने उनले सम्झिएनन्। त्यसैले त सजिलो छ यात्रीलाई यात्रा गर्न, त्यसैले त सजिलो छ यात्रीलाई यात्रा गर्न, गोडासँगै बाटाहरू कहिले पनि फर्किएनन्। आकाशमा बस्नेहरू कहिल्यै तल ओर्लिएनन्, त्यसैले पुतलीहरू जुनतारामा झुम्मिएनन्।
चाबी आफैसँग भएको घमण्डले ढकढक्याइन, चाबी आफैसँग भएको घमण्डले ढकढक्याइन, भित्रबाट बन्द ढोका आजसम्म खोलिएन। चाबी आफैसँग भएको घमण्डले ढकढक्याइन, भित्रबाट बन्द ढोका आजसम्म खोलिएनन्। आकाशमा बस्नेहरू कहिल्यै तल ओर्लिएनन्, त्यसैले पुतलीहरू जुनतारामा झुन्डिएनन्। अर्को गजल छ, एउटा धुलो रहेछ अर्को पत्थर रहेछ, एउटा धुलो रहेछ अर्को पत्थर रहेछ, औँला अनि मुठीमा यही अन्तर रहेछ। एउटा धुलो रहेछ अर्को पत्थर रहेछ, औँला अनि मुठीमा यही अन्तर रहेछ। आँखा नजिकै औँला राखी यो सोच्दैछौँ हामी, आँखा नजिकै औँला राखी यो सोच्दैछौँ हामी, यो औँला भन्दा पनि सानो सगर रहेछ। आँखा नजिकै औँला राखी सोच्दैछौँ हामी, यो औँला भन्दा पनि सानो सगर रहेछ। एउटा धुलो रहेछ अर्को पत्थर रहेछ, औँला अनि मुठीमा यही अन्तर रहेछ। दियो जोगाउने जिम्मा पाएपछि थाहा भयो, दियो जोगाउने जिम्मा पाएपछि थाहा भयो, यो सारा संसार भन्नु हुरीको घर रहेछ। दियो जोगाउने जिम्मा पाएपछि थाहा भयो, यो सारा संसार भन्नु हुरीको घर रहेछ। ढुङ्गाले भुल्यो होला त्यो एकै पलको मिलन, छ्यास्स पानीमा ढुङ्गा हुनु, ढुङ्गाले भुल्यो होला त्यो एकै पलको मिलन, सम्झना बोकी पर पुग्ने लहर रहेछ। एउटा धुलो रहेछ अर्को पत्थर रहेछ, औँला अनि मुठीमा यही अन्तर रहेछ। एउटा नयाँ गजल छ, के के गजलहरू फेसबुकमा यहाँले पढिसक्नु भएको हो, यो चाहिँ नपढेको, सुन्न मात्रै पढेको। मैले चाहिँ पढेको छु, तपाईँले हस् मैले पढेको भने फेरि पढौँ। भ्रम पनि दुरुस्तै सत्य जस्तै देखिन्छ, भ्रम पनि दुरुस्तै सत्य जस्तै देखिन्छ, क्षितिजमा हेर्नुहोस् आकाश धरती जोडिन्छ। भ्रम पनि दुरुस्तै सत्य जस्तै देखिन्छ, क्षितिजमा हेर्नुहोस् धरती आकाश जोडिन्छ। तिमीलाई दुख्दा मलाई पनि दुख्छ नि यार, तिमीलाई दुख्दा मलाई पनि दुख्छ नि यार, अघिल्लो पन्नामा लेखिएको पछिल्लोमा छापिन्छ। तिमीलाई दुख्दा मलाई पनि दुख्छ नि यार, अघिल्लो पन्नामा लेखिएको पछिल्लोमा छापिन्छ। भ्रम पनि दुरुस्तै सत्य जस्तै देखिन्छ, क्षितिजमा हेर्नुहोस् धरती आकाश जोडिन्छ। अग्लिनेलाई नै अग्लिने चाहनाले सताउँछ,
अग्लिनेलाई नै अग्लिने चाहनाले सताउँछ।
अग्लिनेलाई नै अग्लिने चाहनाले सताउँछ, त्यसैले त टाउकालाई सिरानी चाहिन्छ। अग्लिनेलाई नै अग्लिने चाहनाले सताउँछ, त्यसैले त टाउकालाई सिरानी चाहिन्छ। भ्रम पनि दुरुस्तै सत्य जस्तै देखिन्छ, क्षितिजमा हेर्नुहोस् धरती आकाश जोडिन्छ। ठुलाहरूको कलम भने भोकले रेटियो, ठुलाहरूको कलम भने भोकले रेटियो, बच्चाको कलम त बिना भोक पनि टोकिन्छ। ठुलाहरूको कलम भने भोकले रेटियो, बच्चाको कलम त बिना भोक पनि टोकिन्छ। भ्रम पनि दुरुस्तै सत्य जस्तै देखिन्छ, क्षितिजमा हेर्नुहोस् धरती आकाश जोडिन्छ। कक्षामा सत्य लेखिने रङ यसरी बदलियो, यो मेरो प्रोफेसनसँग जोडिएको भए। कक्षामा सत्य लेखिने रङ यसरी बदलियो, अचेल ब्ल्याकबोर्ड अगाडि व्हाइट बोर्ड झुन्ड्याइन्छ। कक्षामा सत्य लेखिने रङ यसरी बदलियो, पहिला सेतो चकले लेखिन्थ्यो, आजभोलि कालोले लेखिन्छ। कक्षामा सत्य लेखिने रङ यसरी बदलियो, अचेल ब्ल्याकबोर्ड अगाडि व्हाइट बोर्ड झुन्डिन्छ। भ्रम पनि दुरुस्तै सत्य जस्तै देखिन्छ, क्षितिजमा हेर्नुहोस् धरती आकाश जोडिन्छ। हस्, धन्यवाद, नमस्कार सर।
धन्यवाद आफ्ना गजलका लागि धनक बङ्गातलाई।
हामीले कार्यक्रम सकिएको छैन, एकचोटि बसिदिनु होला कृपया। कार्यक्रम अझै सकिएको छैन, धैर्य गर्नुहोला। हामीले आज रचना सुन्यौँ, कविता र गजलको श्रृङ्खला, वाचनको श्रृङ्खला काव्य मुसायरामा गजलकार र कविलाई सुन्यौँ। अब आफ्नो मन्तव्यका लागि, धन्यवाद मन्तव्यका लागि म कार्यक्रम संयोजक यात्री प्रकाश पाण्डेलाई स्टेजमा बोलाउँछु। कृपया धैर्य गरिदिनु होला, कार्यक्रम सकिएको छैन, एकछिन पर्खिदिनु होला।
काव्य मुसायरा कार्यक्रमको कार्यक्रम संयोजकको हैसियतले यहाँहरू सबैलाई हार्दिक नमस्ते गर्न चाहन्छु। एक दिन एकछिन नगइदिनु होला, बोनस गजल र कविता पनि सुन्न पाइन सक्छ।